त्यस्तो बेकुफ के चाहिँ कुरा गर्दा बेकुफ बनाउँदैछु, के चाहिँ कुरा गर्दाखेरि म लिम्बूलाई होइन इन्हान्स गर्दैछु, उनीहरूको पोलिटिकल इन्टेलेक्चुअल क्यापासिटी म कसरी बिल्डअप गर्दैछु।
ल, यो कृतिकै विषयमा अलिकति संक्षिप्तमा चाहिँ कुरा राखिदिन प्राध्यापक बालकृष्ण माबुहाङ सरलाई।
सभाका अध्यक्षज्यू र यो भगिराज दाई र उपस्थित हुनुभएका साथीहरू, धेरै समय म लिन्न। यो एकदमै महत्त्वपूर्ण काम भगिराज इङनाम दाईबाट भएको छ। उहाँले कति काम गर्नुभयो भन्ने बारेमा त हाम्रो कमलजीले चर्चा गरिसक्नुभयो, अहिले थाइन्द्रजीले चर्चा गरिसक्नुभयो, हाम्रो कृष्ण दाईले पनि चर्चा गर्नुहुन्छ होला कृष्ण दाईले। र योभन्दा अगाडि पनि धेरै चर्चा भइसकेको छ, खास गरिकन सोसियल मिडियामा। त्यसमा पनि यो मदन पुरस्कारबाट पुरस्कृत भएपछि यो पुस्तकको ओजन र यो तयार पार्ने भगिराज दाईको व्यक्तित्व अझ बढी प्रकाशमा आएको छ। र भगिराज इङनाम दाईले उहाँको मात्रै व्यक्तित्व प्रकाशमा आएन, यो पुस्तकको मात्रै महत्त्व प्रकाशमा आएन राष्ट्रिय रूपमा, अब अन्तर्राष्ट्रिय रूपमा पनि यसको महत्त्व रहला पछि गएर। यो चाहिँ लिम्बू जनजातिको पनि महत्त्व, त्यसका ऐतिहासिक पक्षहरूको बारेमा चाहिँ ठुलो महत्त्व यसले चाहिँ प्रकाश पार्दछ। त्यसले गर्दाखेरि यो सम्भवतः त्यसै कारणले पनि होला मदन पुरस्कारबाट पुरस्कृत हुनको निम्ति यो लायक भयो। त्यसले गर्दाखेरि यो सिङ्गो नेपालको एउटा खण्ड, पुरापुरै नेपालको त नभनौँ, एउटा खण्ड यसले चाहिँ ठुलो ज्ञानको स्रोतको आपूर्ति चाहिँ यसले गर्ने भयो। यसले गर्दा यसको ठुलो महत्त्व रह्यो। यसले गर्दा भगिराज दाईलाई यो अत्यन्त ठुलो काम उहाँले गर्नुभएको छ। अथक परिश्रम गरेर, धेरै चुनौतीहरू सामना गरेर, धेरै आर्थिक खर्च गरेर उहाँले यो काम गर्नुभएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। अब हुन त कमलजीले पनि चर्चा गरिसक्नुभयो, थाइन्द्रजीले पनि चर्चा गरिसक्नुभयो, उहाँलाई बधाई त मैले दिइसकेँ। अब योसँग सम्बन्धित केही मेरो व्यक्तिगत चासोका विषयहरू, होइन, असहमतिका विषयहरू होइन, चासोका विषयहरू राख्न चाहन्छु। एउटा कुरो, यो उहाँले लेख्नुभएको पुस्तक आंशिक रूपमा उहाँले लेख्नुभएको हो। ठुलो काम चाहिँ उहाँले सङ्कलित गर्नुभएका दस्तावेजहरूको यो कम्पाइलेसन हो। 960 कति पेज छ होइन, 916 पेज अक्षरश भगिराज दाईले लेख्नुभएको होइन। त्यसले गर्दा यो उहाँबाट लिखित, उहाँले यत्रो ठुलो लेख्नुभयो, 916 पेज लेख्नुभयो भनेर हामीले एक्जाजरेट गर्नु जरुरी छैन। यो उहाँले सङ्कलित दस्तावेजहरूको एउटा भनौँ न एउटा पुस्तकमा उहाँले ल्याउनु भएको हो। त्यसले गर्दाखेरि तर त्यसमा पढ्नै नसकिने दस्तावेजहरूलाई पढ्न सकिने गरी उहाँले सकेसम्म होइन एकातिर लिप्यान्तर भन्छ कि के भन्छ त्यो गर्नुभएको छ र संक्षिप्तमा होइन त्यसको विश्लेषण पनि राख्नु भएको छ। अब यो मैले सबै हेरेको छैन, तर यो पुस्तक यहाँ विमोचन हुँदाखेरि म आएँ र यो पुस्तक एउटा यसको हार्ड कपी मैले खरिद गरेर लगेँ। र यो खरिद गर्नुको मेरो एउटै मात्रै मकसद के थियो भने त्यो 1831को जुन तपाईँको गोर्खाली राज्यसँगको लिम्बुवानका होइन अगुवाहरूको बिचमा जुन सम्झौता भयो भनेर भनिएको दस्तावेज छ, त्यसको तथ्य के हो वास्तवमा यो 916 पेजमा मैले खोजेको विषय त्यो थियो। अघि कमलजीले भनिसक्नुभयो कि त्यसको सक्कली प्रति छैन होइन, त्यसको चाहिँ के भन्छ एकदम हुबहु नक्कल मात्रै हाम्रो शेरबहादुर इङनामज्यू तेह्रथुम जिल्लाको पूर्व राष्ट्रिय पञ्चायत सदस्य पनि हुनुहुन्थ्यो, उहाँबाट प्राप्त भएको हो भनेर भगिराजजी भगिराज इङनाम दाईले भन्दाखेरि चाहिँ मैले यहाँ भित्री त्यो बुझ्दाखेरि चाहिँ मलाई त्यति स्वाद लागेन, किनभने राष्ट्रिय पञ्चायत सदस्य त धेरै लिम्बूहरू भएको छन्, मन्त्री धेरै लिम्बू भएको छन्, तर यति धेरै दस्तावेजहरू खोज्नको निम्ति उहाँले लिम्बूको घरमा त पुग्नु नै भयो। कतिपयले त उहाँलाई लखेटे पनि होला, कतिपयले चाहिँ दिएको पनि फिर्ता लगे। त्यो उहाँ चाहिँ यो अभिनन्दित हुँदाखेरिको रातो पार्टीले डिटेल उहाँको अघि कमलजीले पनि भन्नुभयो, उहाँको भाषण नै त्यहाँ उनीहरूले छापेको छ। मैले त्यो हेरेँ, हेर्दाखेरि उहाँले पाएका दुःखहरू त्यो सबै त्यसमा आएको छ। यो कमलजीले उहाँले यो कम्पाइलेसन प्रिपेयर गर्दाखेरिको अपनाउनु भएको पद्धतिको बारेमा यहाँ राख्नुभए हुन्थ्यो भनेर अघि उहाँले सुझाउनु भएको छ। अर्को संस्करणमा दाइले त्यो राख्नुभयो, एकदम सुनमा सुगन्ध हुनुहुन्छ। उहाँले त तपाईँको त्यो सरकारी उसमा नै गएर उहाँले खोज्नुभयो, खोज्दाखेरि लिम्बूवान भन्ने शब्द नै त्यो उहाँको निवेदन पाउनेहरूले बुझेन। अनि उनीहरूले फेरि आफ्नो तहगत अधिकारीहरूकोमा खोज्दै जाँदाखेरि यसले साम्प्रदायिक दङ्गा भड्काभड ल्याउन सक्छ भन्ने सम्मका कुराहरू भए। भन्दा उहाँ पूर्व सिडिओ साहबलाई त यति गाह्रो पर्छ यो दस्तावेजहरू खोज्न भन्दाखेरि अरूलाई कति साह्रो होला भन्दाखेरि 1831 को सन्धिपत्र छ त, लालमोहर छ त या छैन? अब यहाँनिर अझै यसले यो त्यो भोक यसले मेट्दैन। अब यहाँनिर मैले हाम्रो प्रवृत्तिको बारेमा अलिकति कुरा गर्छु। अघि यहाँ थाइन्द्रजीले पनि कुरा गर्नुभयो, उहाँको बाजेहरू राईगिरी थिए होइन। एउटा कुरो त लिम्बूवान त्यो अवस्थामै रिइन्स्टेट हुन्छ कि हुँदैन, हुँदाखेरि आङबोङहरूले राईगिरी पाउँछन् कि पाउँदैन। त्यतिखेरको जग्गा अहिले तपाईँको धनीपूर्जामा टुक्रिएर 4 आना र 5 आना पुग्यो होला, कसैको बढीमा भए 50-60 रोपनी होला। भन्दाखेरि हामीले हाम्रा सामानहरू, हाम्रा ऐतिहासिक दस्तावेजहरू या हाम्रा वस्तुहरूको त्यो ऐतिहासिक कुराहरूको चर्चा गरेर हामी लाल मोहर अथवा यो स्याह मोहर अथवा खड्ग निशानाहरू थिए। अहिले त संविधान, कानुन, नियम, विनियम, निर्देशिका त्यता गइसक्यो राज्य, बुझ्नु भएन कि त? त्यसले गर्दाखेरि अहिले अब खड्ग निशानाले हाम्रो अधिकार रिइन्स्टेट हुन्छ, लालमोहरले हाम्रो अधिकार रिइन्स्टेट हुन्छ। यो चाहिँ 4जना लिम्बू भेला भएर 17जना लिम्बू ठग्ने कुरा हो। कुरा बुझ्नु भएन कि? किन गफ दिएर क्या? देश चाहिँ संविधानले चलिरहेछ, संविधान फेर्ने कुरा छैन होइन। अब यो लालमोहरले राज्य चल्छ, खड्ग निशानले राज्य चल्छ भन्ने कुरा चाहिँ लिम्बूले लिम्बूले बेकुफ बनाउने कुरा हो। त्यसले गर्दा त्यस्तो बेकुफ के चाहिँ कुरा गर्दा बेकुफ बनाउँदैछु, के चाहिँ कुरा गर्दाखेरि म लिम्बूलाई होइन इन्हान्स गर्दैछु, उनीहरूको पोलिटिकल इन्टेलेक्चुअल क्यापासिटी म कसरी बिल्डअप गर्दैछु भनेर हामीले सोध्नुपर्छ। मैले भन्नु खोजेको चाहिँ के हो भने हो, अब यसले त सर्वोच्च अदालतको फैसला नकाटिने भयो, अघि थाइन्द्रजीले भन्नुभयो काटिँदैन, तर यसले चाहिँ कुनै पनि डिसिजन लिनको निम्ति ज्ञान चाहिन्छ। एउटा डेमोक्रेटिक, एउटा लोकतान्त्रिक, एउटा आधुनिक, एउटा राज्य, एउटा व्यक्तिले निर्णय लिनको लागि ज्ञान चाहिन्छ। बिना ज्ञान कुनै पनि निर्णय लिनु मिल्दैन। हो, ज्ञानहरू कुन आधारमा निर्णय लिने भन्दा ज्ञानको स्रोत चाहिन्छ। त्यो स्रोतको लागि चाहिँ यो कम्पाइल गरेको जुन पुस्तिका छ यसको ठुलो महत्त्व हुन्छ, यसको ठुलो महत्त्व हुन्छ, स्पेसली लिम्बूवानको सन्दर्भमा, त्यसमा पनि अझ लिम्बू जनजातिहरूको सन्दर्भमा। यहाँ म चर्चाको म तपाईँहरूले यसको टाइटलमा नै म तपाईँहरूलाई अरू अलिक फर्दर अलिकति यसमा चर्चा गर्न चाहन्छु। लिम्बूवानको ऐतिहासिक दस्तावेज बनाएको छ। लिम्बूवान त अरुण पूर्व टिस्टासम्म हो, अरुण पूर्व टिस्टासम्मका दस्तावेज सबै यहाँ सङ्कलित छ त। यहाँ त याक्थुङ लिम्बूसँग एउटा अघि उहाँले भन्नु होइन कमलजीले को एउटा पेनिबालाई पनि जारी गरेको इश्तिहार यहाँ छ भन्नुभयो होइन। भन्दा केही यहाँ पेनिबाहरूलाई पनि जारी गरेका इश्तिहार रूपका होइन अर्डरहरू होला, तर लिम्बूवानको ऐतिहासिक दस्तावेज भन्ने हो भने त अघि यहाँ थारूको आयो नि होइन, थारूलाई पनि जारी भएर रहेछ, तपाईँको लोहोरुङहरूलाई जारी भयो होला, याक्खाहरूलाई जारी भयो होला, याम्फूहरूलाई जारी भयो होला, तपाईँको माथि गोबाङ्गीहरूलाई जारी भयो होला।
गोबाङ्गीहरूको यहाँ नपरिकन, लोहरुङ र याम्फूहरूको नपरिकन लिम्बूवानको ऐतिहासिक दस्तावेज होइन 75% यहाँ कम्पाइल भएर आयो होला, तर 25% अथवा 20% yet to be compiled होइन, yet to be collected। अब भगिराज दाईलाई मैले भन्नुपर्ने कुरा चाहिँ किन लिम्बूवान त लिम्बू मात्रै होइन। मेरो अहिले चासो त लिम्बूवान भने मेरो हो भन्ने हामी लिम्बू साथीहरूलाई लागिरहेछ। Is that right? यो ठिक हो? लिम्बूवान लिम्बूको हो? लिम्बूवान त लिम्बूको होइन नि, लिम्बूवान त अरुण पूर्वको ल्यान्ड हो त, भूगोल हो भन्दाखेरि लिम्बूवानको यो चाहिँ उही अब मैले भन्दाखेरि चाहिँ कतिपय कुरा हामीले इन्टेलेक्चुअल्ली अनेस्टली क्रिटिकल हुनुपर्छ, होइन भने फेरि 15 जना लिम्बू भेला पार्यो अनि म सबैभन्दा विज्ञ हुँ भनेर बेकुफ बनाएर हिँड्ने तरिका होइन है।
भूगोल हो।
किनभने इमान सिंह चेम्जोङले किराँतको प्राचीन इतिहास लेखेकोमा 1951मा छापिएको होइन त, त्यसमा धेरै लिम्बूको मात्रै कुरा छ।
48।
48मा धेरै लिम्बूका 10 लिम्बू सरदारहरूको बारेमा धेरै चर्चा छ। अब किराँत भनेको त अरुण पूर्व मात्रै होइन, इमान सिंह चेम्जोङकै कुराले लिने हो भने त सारा चाहिँ तपाईँको मङ्गोलोइड स्टक किराँतमा पर्छ होइन है। अनि त्यतिखेर नै मलाई मनमा अलिकति ए किराँत इतिहास भन्यो तर अनि याक्थुङ ल आऊ भन्ने त्यतिखेर मलाई लागेको थियो। लिम्बूवानको ऐतिहासिक दस्तावेज सङ्ग्रहमा पनि अनि याक्थुङ ल याक्थुङ हामी लिम्बूहरूको मात्रै छ है। त्यसले गर्दाखेरि हो हामीले यसलाई प्राज्ञिक कसीमा लिनुपर्छ, विशेष गरेर प्राज्ञिक मान्छेहरूले प्राज्ञिक कसीमा नै गोट्नुपर्छ कमलजी, होइन? नन एकाडेमिक मान्छेले त अघि मैले भने नि यो देखाएर 5 बियर किताब आउने पैसा त बियर खाइपठाउँछ हो कि भन्नु, पूजा राख्ने किताब हो, बियर इङ्सारे भनेर बजाइ पो हाल्छ त होइन त। तर हामीले त्यसरी यो एकदमै महत्त्वपूर्ण पुस्तक हो, तर हामीले यसमा चर्चा गर्दाखेरि त्यसमा अलिकति हामीले ध्यान दिनुपर्ने हुन्छ। अब एकदमै महत्त्वपूर्ण यो 1831 हो कि 1823 हो कि लिम्बूवान लिम्बूको हो कि लिम्बू लिम्बूवान हो कि, धेरै विषयमा अरू प्रशस्त हामीले बहस गर्नुपर्नेहरू छ। यसमा म अब अरू धेरै चर्चा गर्न चाहन्न। र भगिराज दाईले यो एउटा ठुलो भनौँ न अब अरुण पूर्वको ऐतिहासिक जुन दस्तावेज सङ्ग्रहको काम गर्नुभएको छ, यसको प्रयोग चाहिँ अब प्राज्ञिक रूपमा हुन्छ। जुनसुकै विधामा कानुन अरुण पूर्वका अध्ययन गर्ने, कानुन संकायमा अध्ययन गर्ने विद्यार्थीहरूको लागि यो ठुलो स्रोत पुस्तिका हुँदैछ। समाजशास्त्रमा अध्ययन गर्ने विद्यार्थीको लागि यो ठुलो स्रोत पुस्तिका हुँदैछ। संस्कृतिमा अध्ययन गर्नेहरूको लागि यो ठुलो स्रोत पुस्तिका हुँदैछ। मानवशास्त्रमा अध्ययन गर्नेहरूको लागि पनि यो ठुलो स्रोत पुस्तिका हुँदैछ। त्यसले गर्दाखेरि यसको महत्त्व जुन छ यो एउटा विधामा होइन, मल्टिडिसिप्लिनरी होइन, यो यसको महत्त्व, इम्पोर्टेन्स, सिग्निफिकेन्स चाहिँ यो जुन भगिराज दाईले गर्नुभएको छ त्यो हिसाब किताबले मैले उहाँलाई धेरै सम्मान गर्न चाहन्छु र नोगेन व्यक्त गर्न चाहन्छु। तर फेरि पनि मैले भने यो लिम्बूवानको ऐतिहासिक दस्तावेज पुगेको छैन। अब उहाँले लोहोरुङ, याम्फू, याक्खा, धिमालहरूसँग छ भने पनि अझ धिमालहरूको, अथवा हामी त तल भुँडेसम्म लिम्बूवान भन्छौँ होइन, अरू मधेसीहरूको छ भने पनि अझ ती कुराहरू पनि सङ्कलन गरेर अब यो 916 होइन 3000 पृष्ठको अथवा अर्को भाग होइन, भाग यो भनेर अर्को भाग पनि उहाँले निकाल्न सक्नुहुन्छ। त्यो गर्न सक्नुभयो भने भगिराज दाई हामी याक्थुङ लिम्बूहरूको लागि मात्रै महत्त्वको हुनुहुन्न, साँच्चै नै लिम्बूवानको ऐतिहासिक होइन व्यक्तित्व उहाँ हुनुहुनेछ भन्ने अपेक्षा र शुभकामना व्यक्त गर्दै मेरो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद। स्याहार।
यो अरि नोगेन आदरणीय बालकृष्ण सरलाई। अल्ल चाहिँ हामी अन्तिम अवस्थामा आइपुगेको छौँ।